दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुले हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। झापामा बिजनेस टावर उद्घाटन गर्न गएका केपी शर्मा ओली विरुद्ध नाराबाजी। रवि लामिछानेका समर्थक, दुर्गा परसाईका समर्थक र कोशी प्रदेशको पहिचानवादीहरूले गरे नाराबाजी। केपी ओलीलाई देखाए कालो झण्डा। केपी ओली विरुद्ध नाराबाजी गरेपछि भयो हंगामा। 1000 भन्दा बढी प्रहरी परिचालन। रवि लामिछाने माथि अमानवीय व्यवहार भएको भन्दै रासपाले गुहार्यो मानव अधिकार। रासपाका नेताहरू अदालतमा अवहेलना मुद्दाको पेशीमा। रवि लामिछाने छैठौं पटक म्याद थपको तयारी, अदालतमा गराइयो उपस्थित। लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति। म्याद थपका लागि रासपा सभापति लामिछाने कास्की जिल्ला अदालतमा। विद्युत प्राधिकरणमा कार्यकक्ष राखेपछि ऊर्जा मन्त्री खड्का विवादित। माओवादीको आपत्ति, कुलमान भने मौन। वैद्यको नजरमा रासपा साम्राज्यवादको आशीर्वाद प्राप्त भएको पार्टी हो। मोहन वैद्य किरण वैद्यको नजरमा प्रमुख राजनीतिक दल एमाले माओवादी संसदवादी यथास्थितिवादी। धादिङको कृष्ण भिरमा ग्यासको बुलेट दुर्घटना, सतर्कता अपनाउन आग्रह। कोशीमा 2.5 अर्बको पदमार्गमा आधारित 4 परियोजना। शेरबहादुर देउवालाई डाक्टर सुनिल शर्माको सुझाव, पार्टीलाई विभाजित होइन एक ढिक्का बनाएर लैजानुस्। धादिङको कृष्ण भिरमा ग्यास बुलेट पल्टिएपछि चालक र सहचालकको अवस्था अज्ञात। 83 वर्षीय वृद्धको हत्याको आरोपमा 2 जना पक्राउ। पत्रकार महासंघको निर्वाचनमा प्रेस सेन्टरसहित 6 संगठन समर्थन। रमेश विष्टलाई प्रेस युनियनको सल्लाहकारबाट धर्मेन्द्र झाको राजीनामा। संविधान संशोधनमा माओवादीसँग कुरा मिल्दैन, राष्ट्रिय सभाको निर्वाचन पछि मात्र हुन्छ। नेपालमा राजनीतिक मुख्य समस्या नै भ्रष्टाचार भएको माधव नेपालको जिकुर। प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापामा सुरक्षा व्यवस्था कडा पारियो। सुरक्षा व्यवस्था कडा पारेर उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री आज झापा जाँदै बिजनेस टावरको उद्घाटन समारोह। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापा आएका छन्। विभिन्न कार्यक्रममा सहभागी हुने क्रममा झापा आएका प्रधानमन्त्री ओलीलाई चन्द्रगढी विमानस्थलमा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेकपा एमाले स्थायी कमिटी सदस्य शेरधन राई, एमालेको कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा लगायतले स्वागत गरेका छन्। उनले आज मेचीनगर नगरपालिका 4 मा 29औं शाखाको रूपमा स्थापना गरिएको मानव सेवा आश्रम र दमक नगरपालिका 3 छापोगाछीमा नवनिर्मित दमक व्यावसायिक कम्प्लेक्सको उद्घाटन गर्ने प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले जानकारी दिए। पर्जीय बास्तोलाका अनुसार व्यावसायिक कम्प्लेक्स उद्घाटन कार्यक्रममा उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह र खानेपानी मन्त्री प्रदीप यादव समेत सहभागी हुने कार्यक्रम तय भएको छ। नेकपा एमाले झापा अध्यक्ष प्रेमबहादुर गिरीले आज र भोलि 2 दिन जिल्ला स्थित भवन उद्घाटन र शिलान्यास, खानेपानी आयोजना उद्घाटन, जग्गाधनी प्रमाण पूर्जा वितरण तथा पार्टी गतिविधिसँग सम्बन्धित कार्यक्रमहरूमा प्रधानमन्त्री केपी ओली सहभागी हुने जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले आज दिउँसो 12 बजे मेचीनगर 4 स्थित मानव सेवा आश्रमको भवनको शिलान्यास 2 र दिउँसो 1:30 बजे दमक 3 छापागाछी स्थित व्यावसायिक कम्प्लेक्सको उद्घाटन गर्न कार्यक्रम रहेको अध्यक्ष गिरीले जानकारी दिए। यसैगरी भोलि बिहान 10 बजे बेलडाँगी खानेपानी आयोजनाको उद्घाटन, 11 बजे गौरादह नगरपालिका अन्तर्गत महारानी जोडमा जग्गाधनी पूर्जा वितरण, दिउँसो 11:30 बजे गौरादह बजार ताजपुरियामा समाजको भेलालाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। मेचीनगर मानव सेवा आश्रम शिलान्यास बाहेक सबै अन्य कार्यक्रम उहाँको निर्वाचन क्षेत्रभित्र पर्ने एमाले जिल्ला अध्यक्ष गिरीले जानकारी दिए। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले सोमबार दिउँसो 2 बजे बिर्तामोड स्थित सिटी सेन्टरमा पार्टी अगुवा कार्यकर्ताको भेलालाई सम्बोधन गर्ने पार्टी जिल्ला सचिव तुलसी कार्कीले बताएका छन्। प्रधानमन्त्री केपी ओली झापा भ्रमणलाई सफल र फलदायी बनाउने सन्दर्भमा नेपाली काङ्ग्रेस र एमालेबीच यसअघि भएको छलफलमा आवश्यक तयारी समेत जिल्ला स्तरीय योजना तथा कार्यान्वयन प्रधानमन्त्री समक्ष पेश गर्ने सहमति भएको अध्यक्ष गिरीले जानकारी दिएका छन्। गृह जिल्ला झापामा केपी शर्मा ओली आउने भएपछि सुरक्षा व्यवस्थालाई चुस्त र दुरुस्त कडा बनाइएको छ। झापा जिल्लामा आउँदा कोशी प्रदेश पनि झापा जिल्लामै पर्ने भएका कारणले केपी ओली विरुद्ध नाराबाजी हुन सक्ने, कालो झण्डा देखाउन सक्ने आकलनका बीच उनको सुरक्षा व्यवस्था कडा पारिएको। रवि लामिछाने, दुर्गा परसाई र कोशी प्रदेशका असन्तुष्ट पक्षले केपी ओलीलाई कालो झण्डा देखाउने सम्भावना भएका कारणले प्रहरी तैनात गरेर सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाएको जिकिर गरिएको छ। त्यस्तै चितवनबाट काठमाडौँतर्फ आउँदै गरेको भारतीय ग्यास बुलेट धादिङमा दुर्घटनामा परेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 कृष्णभिरमा आज बिहान दुर्घटना परेको छ। बुलेट सडकबाट तल खसेको छ। धादिङमा कृष्णभिरमा ग्यास बुलेट दुर्घटना भएपछि त्यहाँका स्थानीयवासीलाई सतर्कता अपनाउन आग्रह गरिएको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा लाने क्रममा मानव अधिकार हनन भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएको छ। 2 कार्तिकमा प्रहरीले पक्राउ गरेदेखि नै विभिन्न किसिमले मानसिक यातना दिने कार्य भएको उजुरीमा उल्लेख छ। राज्य संयन्त्रबाट सभापति लामिछानेलाई अमानवीय, अपमानजनक तथा गैर न्यायिक व्यवहार हुँदै आएको भनी आयोगलाई ध्यान आकर्षण गराइएको छ। 20 मङ्सिरको राति चितवनबाट पोखरा स्थानान्तरण गर्दा राज्य संयन्त्रको दुरुपयोग गरिएको राजसपाले जनाएको छ। एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमान तथा गैर न्यायिक चाल हो। यो राज्य आतंक हो। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानव अधिकार हनन गरेको उजुरीमा भनिएको छ। राज्य संयन्त्रले नियोजित रूपमा सञ्चार माध्यमहरूको प्रयोग गरी लामिछानेलाई अधिक अपराधीकरण रूपमा प्रसार प्रसार र बदनाम गराउने प्रयत्न गरेको राजसपाले उजुरीमा उल्लेख गरेको छ। लामिछाने विरुद्ध भएको मानव अधिकार हनन भएको र घटनाहरूको सत्य, तथ्यपूर्ण तथा निष्पक्ष छानबिनको माग राजसपाले राखेको छ। राज्यको न्यायिक पद्धति, कानुन शासन र लोकतान्त्रिक मानव अधिकारको रक्षाका लागि मानव अधिकार आयोगबाट सक्रिय कदमको अपेक्षा राजसपाले गरेको छ। त्यस्तै यति बेला नेपाल विद्युत प्राधिकरणमा रातारात बनाइएको मन्त्री कार्य कक्षले धेरैको ध्यान खिचेको छ। मंगलबार ऊर्जा मन्त्रालयकै कर्मचारीहरूले प्राधिकरण पुगेर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको निर्देशनमा मन्त्री कार्यकक्ष बनाएका थिए। त्यो पनि रातारात। प्राधिकरणका प्रशासक निर्देशक लगायतको उपकार्यकारी निर्देशक तुलाराम गिरीको कार्यकक्ष र सचिवालय हटाएर मन्त्री खड्काको कार्यकक्ष बनाइएको छ। पदेन अध्यक्ष खड्काका नेमप्लेट राखिदिने, रङरोगन गरेर कार्यकक्ष सिँगार्ने काम रातारात नै भएका थिए, जसका लागि ऊर्जा मन्त्रालयबाट सहसचिव शम्भु प्रसाद मरासिनीको टोली खटिएको थियो। प्राधिकरणमा बनेको नयाँ कार्यकक्ष मन्त्री खड्का बुधबार दिउँसो करिब 12:45तिर पुगेका थिए। उनीसँगै ऊर्जा सचिव सुरेश आचार्य र मन्त्रालयका ऊर्जा विज्ञ प्रबल अधिकारी पनि पुगेका थिए। मन्त्री खड्कालाई प्राधिकरणको उप कार्यकारी निर्देशक मनोज सिलवालले स्वागत गरेका थिए। उता प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ भने स्वागत समारोहमा उपस्थित थिएनन्। उनी बाढीले क्षतिग्रस्त 465 मेगावाटको माथिल्लो तामाकोशी परियोजना पुनर्निर्माणको अवलोकनको क्रममा दोलखातिर गएका थिए। यता प्राधिकरणको कार्यालयमा प्रमुख विनय मन्त्री खड्काको लागि कार्यकक्ष तयार गरिएको र उनलाई भित्राइएको छ। हुन त ऊर्जा मन्त्री स्वतः विद्युत प्राधिकरणको अध्यक्ष हुने व्यवस्था छ, यसमा पनि कुनै विमति छैन। तर 39 वर्षमा मन्त्रीले आफ्नो कार्यकक्ष प्राधिकरणको कार्यालयमा बनाएको यो विषय भने नौलो हो। प्राधिकरणको एक कर्मचारीका अनुसार मन्त्री खड्काले नयाँ कार्यकक्षबाट कारोबार समाउँदै समय समयमा आफू कार्यकालमा कार्यालयमा आउने बताए। नयाँ कार्यालय प्रवेशको क्रममा उनी लगभग आधा घण्टा मात्रै प्राधिकरणमा बसेको जनाइएको छ। मन्त्री खड्काले प्राधिकरणको कार्यालयमा आफ्नो कार्यकक्ष निर्माण गरेको विषयलाई धेरैले शङ्काको दृष्टिकोणले हेरेको पनि दावी गरेका छन्। त्यस्तै सहकारी ठगी प्रकरणमा पक्राउ परेका राजसभा सभापति रवि लामिछानेले 13 दिन म्याद थपिने भएको छ। सभापति लामिछानेलाई म्याद थपको माग गर्दै प्रहरी जिल्ला अदालत कास्कीमा उपस्थित गराएको हो। उनीमाथिको अनुसन्धान नसकिएको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले म्याद थपका लागि लामिछानेलाई अदालतमा उपस्थित गराएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध कास्की जिल्ला अदालतले पाँचौं पटक अर्थात् पछिल्लो पटक यही मङ्सिर 9 गते 15 दिनको म्याद थपेको थियो। उक्त म्याद शुक्रबार राति नै सकिएको भए पनि हिजो शनिबार परेकाले आज अदालत खुलेसँगै लामिछाने विरुद्ध छैठौं पटक म्याद थप लग्न लागि छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान नसकिएकाले उनी विरुद्ध फेरि हिरासतमा म्याद थप्न लागि प्रहरीले जनाएको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अवैध रूपमा गोर्खा मिडिया प्रणालीमा लगेको भन्दै ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई प्रहरीले गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगेको थियो। त्यस्तै धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको भारतको दिल्ली स्थित म्याक्स सुपर रियलिस्टिक अस्पतालमा उपचार भइरहेको छ। हमालको स्वास्थ्य अवस्था स्थिर रहेको र उनलाई सघन कक्षमा उपचारमा राखिएको पारिवारिक स्रोतले जनाएको छ। अहिले उनको अवस्था प्रयोगशालामा जाँचहरू भइरहेको हमालको हेरचाहमा रहेका भाइ श्याम हमालले बताए। डाक्टरहरूले कस्तो अवस्था हो र शल्यक्रिया या अरू के गर्ने भन्ने कुरा प्रयोगशालाका रिपोर्टहरू आएपछि भोलिसम्ममा थाहा हुने जानकारी गराएका छन्। श्याम हमालले भने केही समय अघि हामीलाई भेट्न दिएको थियो, हल्का बोल्न पनि सकेको अवस्था छ। शुक्रबार धनगढी स्थित माइट्रोटो अस्पतालमा भर्नापछि हमालको स्वास्थ्य अवस्थामा सुधार नभएपछि थप उपचारका लागि दिल्ली लगिएको जनाइएको छ। त्यस्तै सन्दीप जोराले अन्तिम बलमा 2 रन प्रहार गर्न नसकेपछि Lumbini Lions Nepal Premier League NPL क्रिकेटको लगातार चौथो खेलमा पराजित भएको छ। जोरा अन्तिम बलमा आउट भएपछि आइतबार जनकपुरमा बुल्टसले लुम्बिनीलाई 1 रनले पराजित गरेको छ। लुम्बिनीको ठिक उल्टो जनकपुरले लगातार चौथो खेल जितेको छ भने टोली सुदूरपश्चिम रोयल्ससँग उछिन्दै शीर्ष स्थानमा उक्लिएको छ। लुम्बिनीलाई अन्तिम 2 ओभरमा विजयका लागि 23 रनको आवश्यकता थियो। 19औं ओभरमा लुम्बिनीले 14 रन जोडेको थियो, त्यसमध्ये 13 रन जोराको नाममा थियो। अन्तिम ओभरको पहिलो बलमै हर्ष ठाकरेले 7 बिन जाफरलाई 0मा आउट गरे। दोस्रो बलमा दुर्गेश गुप्ताले चौका प्रहार गरे। तेस्रो बलमा कुनै रन बनाउन नसकेको दुर्गेशले चौथो बलमा 1 रन लिए। पाँचौं बलमा 2 रन लिने प्रयासमा जोरा मुस्किलले रन आउट हुनबाट जोगिएका थिए। अन्तिम बलमा लुम्बिनीलाई जित्नका लागि 2 रन चाहिन्थ्यो भने 1 रनले स्कोर बराबर हुन्थ्यो, तर जोरोले ठाकरेको बल पुनः खोज्दा पुल खोज्दा टप लज लागेर क्याच स्क्वायरमा लेगमा किशोर महतोको क्याच हुन पुगेपछि जनकपुरले रोमाञ्चक जित हात पारेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा लुम्बिनीका ओपनर आशुतोष घिरिवाले पुनः निराश बनाए। उनी 8 रनमा मात्र आउट भएका छन्। अर्का ओपनर अर्जुन साउदले 23 बलमा 2 चौकासहित 20 रन जोड्न सफल भए। कप्तानले भने 35 रन जोडेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार गर्दै मानवाधिकार हनन गरेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको छ। कार्यवाहक महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले पार्टीको तर्फबाट उजुरी दिएका हुन्। लामिछानेको ज्यानको सुरक्षा तथा मानवाधिकारको रक्षा गरी नयाँ प्रदान गराउन पार्टीले अनुरोध गरेको छ। निवेदनमा लामिछानेका मौलिक अधिकार सुनिश्चित गर्नुपर्ने, उनी विरुद्ध भएको मानवाधिकार हननको घटनाहरूको सत्य तथ्य निरूपण छानबिन गर्नुपर्ने र घटनाको मुख्य दोषीलाई कानुन बमोजिम कारवाही गर्नुपर्ने माग गरिएको जनाइएको छ। पत्रमा भनिएको छ, प्रहरी अनुसन्धानका लागि भनी लगाइएको उहाँले विभिन्न किसिमको मानसिक यातना दिनुका साथै मानव अधिकार समेत हनन हुने गरी राज्य संयन्त्रबाट अमानवीय, अपमानजनक तथा गैर न्यायिक व्यवहार हुँदै आएको तर्फ सम्बन्धित सबैको ध्यान आकर्षण गराउँछौँ। चितवनबाट अमानवीय ढङ्गले पोखरा स्थानान्तरण गरिएको भन्दै राजसपाले आपत्ति समेत जानकारी गराएको छ।